हरेक वर्ष अप्रिल 18 तारिकमा मनाइने विश्व सम्पदा दिवस हाम्रो साझा इतिहास, संस्कृति र सभ्यताको सम्पदाको संरक्षणप्रति जनचेतना जगाउने एउटा महत्त्वपूर्ण अवसर हो। हाम्रा धार्मिक स्थल, दरबार, कला, वास्तुकला, पाटी पौवा, अहिले हामीले भर्खरै प्रयोग गरेर आएको मार्ग प्रणाली तथा परम्परागत बस्तीहरूमा रहेका असीमित सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई पुनः स्मरण गर्दै आज हामीले स्वयम्भू महाचैत्यदेखि हनुमान ढोकासम्मको पदयात्रा सम्पन्न गरेका छौँ। यो पनि प्राचीन मार्ग हुँदै जुन आफैमा एउटा ऐतिहासिक सन्देश बोकेको छ। यो मार्ग सदियौँदेखि नेपाली जीवनशैली, परम्परा र संस्कृतिको यात्रालाई साक्षी रहँदै आएको छ। आज हामीले फेरि एकपटक यो इतिहासलाई महसुस गर्ने अवसर पाएका छौँ। सहरको विकास समयको गतिसँगै हराउँदै गएका ती बाटाहरूलाई पुनः चिनाउने, स्मरण गर्ने र त्यसको संरक्षणप्रति सचेत गराउने उद्देश्यले गरिएको यो पदयात्रा अत्यन्तै सार्थक भएको विश्वास मैले लिएको छु। आजको यस समारोहमा हामीले पदयात्रासँगै हाम्रो विश्व सम्पदा दिवसको 2025 को नारा रहेको छ heritage under threat from disaster and conflicts, preparedness, recovery and learning विषयमा केन्द्रित रहेर आज हामी एउटा कार्यपत्र समेत यहाँ सुन्ने अवसर पाउनेछौँ, जसमा सम्पदा संरक्षण, संरक्षणको चुनौती, स्थानीय समुदायको भूमिका र समसामयिक सन्दर्भमा सम्पदाको अवस्था गरे हामीलाई ज्ञान दिनेछ भन्ने मैले विश्वास लिएको छु। हामी गर्वसाथ भन्न सक्छौँ, नेपाल विविध संस्कृतिको सङ्गम स्थल हो। यहाँका सम्पदाहरू केवल भौतिक संरचना मात्र होइनन्, तिनीहरू हाम्रा आत्मा, पहिचान र गर्वको प्रतीक हुन्। तसर्थ यसको संरक्षण, सम्वर्धन एवं पुस्तान्तरण हाम्रो साझा दायित्व हो। सम्पदा जोगाउन जनताको माया, युवाको चेतना र स्थानीय समुदायको सहभागिताबाट मात्र सम्भव हुन्छ। त्यसैले हाम्रा मूर्त एवं अमूर्त सम्पदा संरक्षणमा हामी सबैको साथ र सहयोगको अपरिहार्यता रहेको छ। यस दिवसले सम्पदालाई केवल भौतिक संरचना मात्र नभई हाम्रो पहिचान, इतिहास र संस्कृतिको ज्ञानको स्रोतको रूपमा बुझ्न हामीलाई प्रेरित गर्दछ भन्ने मेरो ठम्याइ छ। तसर्थ सम्पदा संरक्षणको कार्य केवल प्राविधिक एवं प्रशासनिक कार्य मात्रै होइनन्। यसमा समुदायको भावना, सहभागिता र जागरुकता अत्यावश्यक हुन्छ भन्ने सन्देश बोकेको हुन्छ। यो कार्यलाई सफल बनाउन सक्रिय सहयोग गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण सहभागीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि एवं सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, स्वयंसेवकज्यूहरू, सञ्चारकर्मी एवं सम्पदा क्षेत्रमा काम गरिराख्नुभएका स्थानीय समुदाय, अभियन्ता तथा विज्ञहरूप्रति म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पदा हाम्रो गौरव हो, यसलाई संरक्षण गर्नु हाम्रो धर्म हो। विश्व सम्पदा दिवस केवल दिवस अथवा औपचारिकता मात्र नभई यो हामी सबैमा हाम्रो अमूल्य सम्पदाको संरक्षण र भविष्यका पुस्तासम्म यसको निरन्तरता सुनिश्चित गर्ने एक प्रतिबद्धताको दिन पनि हो। अन्त्यमा आजको यो अवसर हामी सबैका लागि ऊर्जा, नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प लिएर आओस्, ताकि हामी आफ्ना सम्पदाहरूलाई भावी पुस्ताका लागि सुरक्षित, जीवित, जीवन्त र सन्देशमूलक बनाइराख्न सहयोग गरौँ। एकपटक आजको यो विशिष्ट कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथिज्यू लगायत यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु।